लडे सरी क्या बल ओ क्याच गरे भनेर किन कुदेको है प्रकाश? खरै चाहिँ फुत्लो फुत्लो घिन्छ। हेलो एन्ड नमस्ते साथीहरू, आज पनि हामीले नयाँ एउटा च्यालेन्ज लिएर आएको छौँ होइन। प्रकाश र मैले भन्दा पनि प्रकाशले ल्याएको छ होइन। त्यहाँनिर पुलमा, हाम्रो त्यहाँनिरको पुलमा त्यो के अरे पैसा चढाइरहेको हुन्छ, गाडीमा आउने मान्छेहरूले पैसा फालाफाल गरिरहेको हुन्छ। एउटा गाडीबाट एउटै त्यस्तो कति झार्छ त्यो थाहा छैन होइन। जे होस् फाली चाहिँ रहेको हुन्छ। अनि हामी दुईजना चाहिँ गएर भेला पार्नुपर्ने हुन्छ होइन। जे होस् ढकाल ढुकुल गरेर भेला पार्नुपर्ने हुन्छ, कसले धेरै भेला पारिन्छ भन्ने त्यो कम्पिटिसन हो होइन। अनि जसले धेरै हगेर निस्किएको यो मान्छे बिहानदेखि पेट दुख्यो भन्ने चाहिँ के अरे छेरपट्टि लागेको जस्तो लाग्यो, छेरपट्टि लागेको। जस अब यो प्रकाशले हात धोएपछि हामी त्यहीँनिर लाग्नेछौँ। घरको पनि ताजा साजा लगाइसक्यो। ल है त हामी गएको। हामी चाहिँ पुलमाथि आइसक्यौँ होइन। पुलमाथि यता बाटोमा उतै छ पुल। जे होस् गाडी पनि टाढा टाढाबाट आउँदैछ, त्यही भएर हामी कुद्दैछौँ।
आज चाहिँ काम गर्ने मान्छे पनि के रहेछ?
हँ? ए काम गर्ने मान्छे नि त्यहीँ रहेछ अरे आज। ल जेसुकै होस् हामी अब धेरै भेलाउने छौँ। म चाहिँ धेरै भेलाउँछु यसलाई, ढक्काली ढक्काली भयो नि।
बिल्ला।
हामी चाहिँ गाडीको पर्खाइमा छौँ होइन। गाडी एउटा आएको थियो, सट्टा आएर गइहाल्यो। अनि आए झिमिक्क हुने बित्तिकै कटिहाल्यो। अनि गएनौँ हामी त होइन। मान्छे पनि टनाटन थियो बाटोमा हिँडिरहेको थियो। अनि के गर्दै बसेको, के गर्दै बसेको, यत्तिकै बसिरहेको घुम्दै भने। अनि जे होस् अर्को गाडी आउँछ कि भनेको, खोइ बाटै खाली छ, दुइटा उता र यतानिर बाटै छैन। जे होस् हामी अब बसिरहेछौँ, कुरिरहेछौँ।
बाटै छैन अरे।
बाटो होइन मान्छे छैन, ए मान्छे होइन गाडी छैन। साथीहरू हामी आउनुभन्दा अगाडि नै पैसा फ्याँकेको रहेछ, मैले भेटेँ, म टिप्छु। अब अर्को गाडी आउँदैछ, अर्को गाडी फाल्छै फाल्दैन है यसो यहाँनिर म चाहिँ रेडी अवस्थामा बस्छु।
कोही
फालेन, के को देखा, फाल्नु नि, फाल फाल भनेर अँ छैन फालेन, हामी आयो भनेर होला।
हाम्रो देखाएको भनेर यस्तो
ए हाम्रो देखाएको फोटो खिच्दै रे। म चाहिँ फालेको छ कि भनेर अरूको गाडीले होइन। जे होस् फाल्दाखेरि नदेख्न पनि सक्छ नि त टाढाबाट, 1-2 रुपियाँ भए पनि फालेको हुन्छ। अनि त्यही भएर म त्यही हेर्न गइरहेको छु, किनकि मलाई कम्पिटिसन जित्नु छ नि त। म भुइँमा हेर्दैछु, यहाँतिर कहीँ छैन, यतातिर ए यतातिर पनि कहीँ छैन। जे होस् म खोज्दै हिँड्छु, कहीँ छैन रहेछ हौ। फ्याँकेन हौ, हामी आएर हो कि क्या हो। जे होस् फाल्न चाहिँ त्यस्तो धेरै फ्यालाफाल चाहिँ हुँदैन रहेछ होइन। त्यही एक दुईजना ऊ पैसा ऊ माछाले मैले एक्सपेक्टेसनै गरेको थिएँ, ए एक्सपेक्टै गरेको थिइनँ। ऊ प्रकाशलाई देखेको थिएँ। जे होस् टाढाबाट देखिँदैन रहेछ क्या। हेरौँ न यहाँतिर नि छ किन। उही माछाले कहीँ छैन रहेछ। ल है त म अर्को गाडीको पर्खाइमा बस्छु है त, मै जितेर देखाउँछु आज। ऊ गाडी आयो गाडी, अब यताबाट नि आइरहेछ उताबाट नि आइरहेछ, कहाँनिर जानु हौ? उताबाट नि त्यो सानो दुइटा आइरहेछ कि यहीँसम्म आएको छैन, यहाँबाट चाहिँ आउँदैछ है। हेरौँ है, प्रकाश चाहिँ त्यहीँ बसिरह। ऊ अर्को उताबाट नि गाडी आयो। म चाहिँ कुद्छु, यो प्रकाश चाहिँ गफमा भुलिरहेछ कि होइन। जे होस् होइन, यहाँबाट चाहिँ पैसा देखेको छैन होइन, त्यहाँ पनि झारेन। जे होस् यहाँबाट चाहिँ पैसा देखाएको छैन, तर अलिक उता उता गयो भने चाहिँ पैसा देख्छ। यो मान्छेले चाहिँ पैसा छैन भनेर टाढाबाट देख्छु जस्तो गरिरहेको छ होइन, तर नजिक गयो भने चाहिँ हुन्छ पैसा, जसरी भए पनि 1 रुपियाँ भए पनि हुन्छ। त्यसले म चाहिँ लागिरहेको छु बाटो। खै त छैन त, मैले भनेको थिएँ नि 1 रुपियाँ भए पनि हुन्छ भनेर, 1 रुपियाँ पनि भेटिरहेको थिएँ यहीँ। त्यो चाहिँ मुला बसिरहेछ कि आरामले, मैले जितेपछि थाहा हुन्छ। ऊ त्यहाँनिर बसिरहेछ, आरामले बसिरहेछ। म चाहिँ होइन यता र उता कुद्दै खोजिरहेको छु होइन, गाडी उताबाट आउने यताबाट आउने भइरहेछ। अहिले चाहिँ आएको छैन, अघि दुई तिनवटा एकैचोटि आएको थियो, केही नि फालेन। मैले अर्को पनि भेटेँ, भनेको हो नि मैले, अझै म खोज्दै जान्छु। गाडी आउँदैछ, अब खै के हुन्छ कुनि। अघिसम्म त फालेन, कुद्न नि मन लागेन, अब कुद्दा कुद्दा एनर्जी नै गइसक्यो। कस्तो हेरेर मात्रै गएको हौ। आयो गाडी, आयो गाडी।
म त गाडीको मान्छेले हेर्दा पनि मलाई कस्तो कमेडी लाग्छ होइन, त्यो चाहिँ त्यतिकै बसिरहेछ, फालेन हो त्यसका बाजे, मतलबै छैन त्यो मुलालाई। जस म चाहिँ कुदेर फाल्यो कि हेर्छु भनेको, जाँदा अघि गोजी पनि हल्लिरहेको छ, पैसा नै झर्ला जस्तो छ। अघिको त्यो 3 रुपियाँ हालेको, यहाँनिर गोजी पनि फुलुक फुलुक उफ्रिरहेछ। ल ए म त हात निकालेछ, पैसा फ्याँक्नलाई हात निकालेछ भनेको ह्यान्ड चेक गर्नलाई पो रहेछ।
अहिले हामीले
ए फाल्दा नि फाल्दैन एक ठाउँमै एक करोड बस्छ मुला। परेवा कस्तो राम्रो दुइटा बसिरहेको थियो खाँदै चामल, त्यसको पनि भिडियो बनाइदिउँ भनेको। के के
ओ फाल्नु न हौ।
फालेन खोइ छैन। जस दिन ऊ हात निकाल्यो, तर के गरेको त्यो? ए हात निकाल्यो भने त यसरी पो झ्यालमा अड्डाएर बसिरहेको रहेछ मुला। प्रकाश यसरी निकाल्यो
यसले त मोबाइलै फालिदिन्छ यार।
के अरे?
मोबाइलै यस्तो गरेर राखेको छ।
हेलो साथीहरू भनेर मोबाइल उता पुग्ने रहेछ। के भयो प्रकाश, यो पनौतीसँग नजिक आएर बस्यो कि यस्तै हुन्छ?
माम पक्र्नु भाग भएको त उता जा।
ल अर्को बस पनि आउँदैछ है त, ऊ त्यहाँनिर छ, ऊ त्यहाँनिर छ। अघि के अरे 5 रुपियाँ भेट्दा क्या जोसिरहेको थियो क्या मासाले, ओ मुला जिउमा नि करेन्ट लाएर बुरुक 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 भइरहेको थियो। अहिले त कुनै गाडीले नफाल्दा त साह्रै रिस उठ्यो हौ। यहाँ पनि छ अर्को गाडी आइरहेको छ है, फाल्दै फाल्दैन। ए फाल्दैन, अनि मलाई त अल्छी लाग्छ हौ। के हेरेको हौ गाडी चलाउँछ भनेर, के फाल्दा नि फाल्दैन, यत्रो यसो गरेर हेर्दो रहेछ माछाले, फालेन। म त अल्छी लाग्यो। प्रकाश चाहिँ त्यहाँ बसिरहेको छ होइन, प्रकाशले चाहिँ हिँड्दै पछि कोही न कोही नयाँ मान्छेहरू भेटिरहन्छ। नयाँ मान्छेले भने आफ्नै साथी के खानु कुदिरह, किन कुदेको है? कहाँनिर खोइ कहाँ पछाडि आमै कस्तो हुँदो रहेछ। अर्को गाडी, ए अर्को गाडी भनेको त पानी ट्याङ्कर रहेछ क्यार।
धन्यवाद। ए मलाई यता हेर्न, यता हेर्न, के च्यातिएको रहेछ
ए त्यो च्यातेको मेरो मसँग त नयाँ नयाँ छ, नयाँ छ नि।
मुला। अब 10वटा भेटाउँछु।
यी हेर्नु नयाँ सेतो,
भाग।
यस्तो गाडीले चाहिँ फ्याँक्दैन है। गाडी आयो गाडी, म चाहिँ यहाँ फर्स्टदेखि नै कुरेर बस्छु होइन, कसरी हेर्छ क्या गाडीको मान्छेले पनि। कति यो ओह्रालोमा चाहिँ बिस्तारै हिँड्छ जे होस्। ओइ माछाले फाल्न चाहिँ फाल्यो, नदीमा पो फालिदिएर मुला, नदीमै गयो, नदीमा फालिदियो।
नदीमा भाग।
अँ त्यो आन्टीले मान्छेले के
यस्तो गर्नुपर्छ कि क्या? अन्जु यस्तो गरेर हो
त्यस्तो होइन क्या, यसरी फुत्त फाल्छ नि, अनि यसरी क्या बल क्या ओ क्याच गरे भनेर मुला त्यो मान्छेले यसरी फाल्छ नि, यसरी फुत्त फाल्छ नि, त्यसले त यति आधी निस्केर यसरी फाल्यो हौ, हामीले भेट्छ भनेर हो कि क्या हो।
आहा अन्जु
ओइ माछाले ओइ
कसले टप्छ है? अब कोही माछाले यसले मोल झार्छ है।
ए छैन रहेछ, यतानिर भेटाइछ यो प्रकाशले त।
हक भाग माछा
आमै ए नि लै लै म त नडे नगई भयो।
माछा
मुला मैले अगाडि भेलाइसकेको, यसले 1 रुपियाँ भेलाएको थिएन, अहिले योसँग कति धेर भइसक्यो। ओइ देखा देखा यस्तो माथि माथि हेरेँ, म त बौलै रहेछ हौ, अघिदेखि त्यत्रो खोज्दैन न। हेर न ऊ आमै खोइ खोइ देखाउनु त, होइन होला त्यो यसरी देखाउनु न, यस्तोमा देखाइदिनु न, यसरी मेरोभन्दा धेरै धेरै
के भाग माछाले उता हेर
जे होस् होइन, के अरे यस्तो हुन्छ नि एउटा कहानी, खरायो हजुर
सुन्न सुन्न सुन्न, त्यो अङ्कल चाहिँ यस्तो
होइन, खरायो र कछुवा हुन्छ नि, त्यो खरायो अनि खरायो खरायो चाहिँ बिस्तारै हिँड्दै रोक्ने, अनि कछुवा चाहिँ बिस्तारै आफ्नो चालमा हिँड्ने। खरायो
के अरे खडा चाहिँ के अरे
चाहिँ फुत्लुक फुत्लुक हिँड्छ, अनि कछुवा चाहिँ बिस्तारै आफ्नो तालमा हिँड्छ, किनभने खरायो चाहिँ ए यो त बिस्तारै हिँड्छ भनेर यसरी आरामले बस्छ नि, त्यस्तै पारा क्या। यो पनि यत्तिकै म त्यसो भए म खरायो कि कछुवा हौ?
माछाले बाउला
साँच्ची हो भनेको, म चाहिँ खरायो पऱ्यो कि कछुवा पऱ्यो? जे होस् म अगाडिदेखि कुदेको कुदैछु, मैले पाएको छुइनँ। यो चाहिँ केही नगर्ने मान्छेले चाहिँ यत्तिकै पाइरहेछ कि आसानीले। मेरो त
चुप चुप बस बस।
चुप। अर्को बस पनि आयो जस्तो लागिरहेको थियो, खोइ आएकै थिएन, गएको रहेछ क्यार। त्यहाँ चाहिँ पोजिसन चलिरहेछ, फोटो क्लिक। हेर्न त्यहाँ माछाले चुतिया, म पनि चढ्नु पऱ्यो। ओइ माछाले ओइ गाडी के विधि म बाटै टाँसिँदै आएको हौ? खोइ अर्को कहाँ आयो?
आउँदैछ आइरहेछ,
खोइ आएको? ओ उ त्यहाँ रहेछ, सानो भएर पनि नदेखाएर रहेछ। के आएर के गर्नु त?
हेर्छु म, नयाँहरू हुन्छ नि त।
म
फाल फाल फाल।
फालेन, फालेन। पानी खान जानु पर्छ, साह्रै तिर्खा लाग्यो। म चाहिँ पानी तिर्खा लाएर यहाँनिर खाना आइरहेको छु होइन, उतैदेखि यहाँनिर कलमा। जे होस् अब म पानी खाएर हात मुख धोएर बस्छु। यहाँनिर चाहिँ के खोइ यो बरको बोट, बरको बोट त होला नि, गाडी चाहिँ आएको छैन। म पानी खाएर हात मुख धोएर जान्छु। अब फाइनली अर्को गाडी पनि आउँदैछ होइन, अहिले कुरेर आएकै थिएन। म चाहिँ अगाडि नै गएर रेडी दमदार अवस्थामा बसिरहेको छु। ऊ अर्को ठाउँबाट पनि आएछ, त्यही भएर यो म टिप्ने भनेको खै ऊ नदी छेउमा पो गएर फालिदियो। माछाले नदी छेउमा गएर फालेछ, छैन। प्रकाश झऱ्यो तर नदीमा मा पोखरी। हँ
के हो प्रिजा, तर तिमीलाई मैले टपिसकेँ त,
टपे त एक एक रुपियाँ के,
के हिसाब राख्ने हो त कसले कति
त्यही पनि म त उतानिर खोज्न जान्छु हौ, के त यता फलामतिर पनि ठोकेर बस्न सकेको हुन्छ कि। अर्को गाडी आयो प्रकाश,
के फाल्दा जस्तो लाग्दैछ कि छैन?
फाल्छ लु, अब चाहिँ फाल्छ, म त कुदेर भए पनि जान्छु।
ल त
फाल्ने कि नफाल्ने नि? ऊ ए पर्स चाहिँ निकालेर फालेन हौ, फालेन फालेन फालेन। के भनेको?
यहीँ फालिहाल्छ नि फाल्नेले।
ल आज चाहिँ अहिले चाहिँ गाडी नै आएन होइन, आउला जस्तो गरेको उतै माथिल्लो जाने बाटो गयो।
अब कसले कति भेला गर है त।
अब कसले कति बेला गयो हेर्ने
5 2 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20।
होइन होला। खै खै म गर्ने हेर्न के कस्तो चुतिया रहेछ।
हट मुला हट, आफ्नो गर्न, आफ्नो आफ्नो गर्न मासले
मेरो त अगाडि जति थियो त्यति नै छ।
आफ्नो गर्न आफ्नो।
पैसा खोज्न नि पाउँछ भने के अन्त।
ए माम बगडी ओइ ल्याङ नगर है, तैँले पनिसमेन्ट गर्छस् नि फेरि।
तपाईँको 8 रुपियाँ मात्रै छ हौ मेरो।
बिचरा खै भिखारी भिख माग, अब पनिसमेन्ट पाउँछ है साथीभाइहरूले।
तपाईँको 20 रुपियाँ हो।
खै
हामी चाहिँ घरमा आइपुगिसक्यौँ होइन। घरमा हामीले त्यो पैसाले चाहिँ पानीपुरी खाने नितो गऱ्यौँ प्रकाश र मैले। यो के नानी बोकेर आन्टी
ए सुसुलाई सोध्नु।
आन्टी
पानीपुरी कसरी छ? पानीपुरी कसरी छ?
पानीपुरी 10 रुपियाँ गोटा।
ए नभन्नु न, खाने हो, छिटो न छिटो न।
पानीपुरी यो सुतिरहेछ मस्त।
ए ल्याङ नगरी भन्नु है
30को बनाइदिनु न, 30को।
छिटो है।
आउँदैन, 30को नि आउँदैन,
30को
किन?
कसरी हो के हामीलाई बेच्नै नलाग्यो क्या?
आउँदैन। अँ
ल्याङ नगर्नु है।
अन्डा लैजा, अन्डा अन्डा
कसरी भन्नु होइन पानीपुरी।
अन्डा। पानीपुरी 50 रुपियाँ गोटा।
अँ ए ल्याङ नगर्नु है, छिटो दिनु ल हामीलाई, हामीलाई 30को दिनु है,
ल ल हामी बस्दै गर्छौँ,
आउँदैन त्यसको।
छिटो हाल्नु।
बस्दै लु भन।
हामीले पानीपुरी खाने भनेको ए कोला पो आयो, कोला, ए कोला खाइदिने।
कोला आएको थियो र कोला खानु मन लाग्यो, दुवै खाने होला नि त।
अँ खोइ आन्टीलाई पैसा दिउँ न, आन्टीलाई पूजा गर्न सजिलो हुन्छ भनेर।
तपाईँको
खुचुरो नै फुटायो कि क्या?
अँ गर्नुपर्छ त्यो, यता अझै छ मसँग।
अँ
कसरी कति भयो?
पुगेन त्यहाँ 25 रुपियाँ।
25 त कहाँ पुग्यो होला र त्यही नै।
त्यही त नि, कोला त अलिक धेरै नै
ए कता झर ल 1 रुपियाँ त्यहाँ छ।
खै म झिकेर
रहेछ नि हौ।
10 11 12 13 14 15 16 17,
पूजा गर्न सजिलो हुन्छ भनेर दिएको।
खोइ 17 18 19 20 21 22 23 24 25
ल 18 19 20 21 22 24 25
खै यता खुचुरो क्या फुटायो।
25 रुपियाँ ल।
25 रुपियाँ भयो त।
अब कोला पनि खानु पर्यो नि त, मिठो रहेन रहेछ भने आन्टी है।
अँ, मिठो रहन्छ भने फिर्ता लगेको लानु।
मन्दिरमा भिक्षा मागेर उठाएको लिएर आइरहेका छन् एक एक।
हामीले चाहिँ त्यो पैसाले होइन कोला पनि किनेर खाइसक्यौँ होइन। अब पानपुरी पनि खाने हो, पानपुरी चाहिँ आफ्नै पैसाले किनेर खानेछौँ होइन। ल आजको लागि चाहिँ बाई बाई।